सबैजनाले जोरदार रूपले भन्नुहोस्, जय गोर्खा। भएन, हात मुठी पारेर जोरदार अन्तरात्मा खोलेर भन्नुहोस्, जय गोर्खा। परमादरणीय अखिल असम गोर्खा छात्र संघ कोक्राझार जिल्ला समितिको उद्योगमा आयोजित 33औं नेपाली भाषा मान्यता दिवसको अवसरमा आयोजित आजको यस कार्यक्रमको खुल्ला सभामा सभापतित्व गर्नुहुने जिल्ला सभापति मुकुन्द भट्टराईज्यू, हामीबीच उपस्थित रहनुहुने अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समिति आक्सुका सम्मान्य उपदेष्टा वीरेन्द्र सुब्बाज्यू, केन्द्रीय कार्यालय सचिव विकास शर्मा, केन्द्रीय कार्यकारिणी सदस्य अमृत खड्का, सोमराज सुनार लगायत बीटीसी रिजन समिति आक्सुका सम्मान्य सभापति राहुल रोहित दाहाल, मूल सचिव राजु सुवेदी लगायत जम्मै बीटीसी रिजन समितिका कार्यकर्ता, कोक्राझार जिल्ला समिति आक्सुका जम्मै कार्यकर्ता, चिराङ जिल्ला समिति आक्सुका सभापति लगायत जम्मै कार्यकर्ता, साथै विभिन्न जिल्लाहरूबाट विभिन्न आञ्चलिकबाट आउनुभएका आक्सु कार्यकर्ता, सम्मान्य विधायक लरेन्स इस्लारीज्यू, हामीबीच उपस्थित रहनुहुने बीटीएडी क्षेत्रमा बीटीएडी सरकारमा गोर्खाहरूलाई सप्रतिभ रूपले सक्षम रूपले प्रतिनिधित्व गरिरहनुहुने सम्मान्य पार्षद माधव छेत्रीज्यू, हामीबीच उपस्थित रहनुहुने आक्सुका पूर्व नेतृत्व माधव कार्कीज्यू, हामी बीच उपस्थित हुने जीडीसी सदस्य लगायत विभिन्न ओहदामा विगतको समयमा आक्सुलाई प्रतिनिधित्व गर्नुहुने जम्मै पूर्व नेतृत्वगण, हामी बीच उपस्थित रहनुहुने यस भेगका जम्मै बुद्धिजीवीगण, शिक्षाविदगण, हामी बीच उपस्थित रहनुहुने सञ्चारकर्मीगण, संवादकर्मीगण लगायत यस भेगका जम्मै महानुभाव, आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई आजको यस पवित्र दिनमा 20 अगस्तको आजको यस पवित्र दिनमा अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट हामी हात जोड गरेर आन्तरिक अभिनन्दन ज्ञापन गर्न चाहन्छौँ। 20 अगस्त केवल मात्र हाम्रो लागि, असमेली गोर्खा जनसाधारणको लागि मात्रै होइन, भारतमा बसोबास गर्ने गोर्खाली जनसाधारणको लागि एउटा ऐतिहासिक दिन हो। यो कुरा हामीले उपलब्धि गर्नको निम्ति पनि हामीले ठाउँ ठाउँमा विभिन्न जग्गामा भाषा दिवसको यस पवित्र समयलाई उदयापन गर्न अत्यन्त जरुरी छ। त्यो अनुभव गरेर नै कोक्राझार जिल्ला समितिले भाषा दिवसको जुन तात्पर्य छ, प्रासङ्गिकता छ, त्यसलाई जनसमाजको बीचमा विस्तारित गर्ने जुन आयोजना गरेको छ, त्यसको निम्ति त पहिलो प्रथम म कोक्राझार जिल्ला समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अखिल असम गोर्खा छात्र सङ्घको विभिन्न ठाउँमा विभिन्न जिल्ला समिति, आञ्चलिक समिति, नारी समितिहरूको उद्योगमा असमको विभिन्न प्रान्तमा भाषा दिवसको उदयापन आज भइरहेको छ। किनकि यो भाषा दिवसको प्रासङ्गिकता आजको नवप्रजन्मले बुझ्न अत्यन्त जरुरी छ। भाषा दिवस किन मनाइन्छ? भारतको संविधानमा, भारतको संविधानको त्यो किताबमा नेपाली भाषाले पनि स्थान पाउनुपर्छ भन्ने दीर्घ दिनको सङ्ग्रामलाई वास्तविक भएको दिन हो 1992 को 20 अगस्त। र 20 अगस्तमा भारतमा बसोबास गर्ने गोर्खालीहरूको एउटा ऐतिहासिक विजय भएको थियो। त्यो विजय उत्सव उदयापन गर्न पनि हामीले भाषा दिवस बारम्बार मनाउनुपर्छ। त्यो विजय उत्सवलाई अनुभव गर्नुको लागि पनि हामीले बारम्बार भाषा दिवस मनाइराख्नु परेको हुन्छ। हाम्रो एउटा भयानक लडाइँ थियो। भारतको संविधानमा नेपाली भाषा शब्द घुसाउनु त्यति सजिलो थिएन, त्यति सजिलो थिएन। यति कम्ती जनसङ्ख्या भएको एउटा कम्युनिटी, जुन कम्युनिटी भारतको मूल जनसङ्ख्याको 1% पनि पुग्न पुग हुन्छ, त्यो कम्युनिटीले भारतमा रहेका जम्मै सांसदहरूको 2/3 2/3 मेजोरिटीलाई समर्थन लिएर आफ्नो संविधानमा मेरो भाषाको नाम घुस्नुपर्छ आठौँ अनुसूचीमा भनेर जुन सङ्ग्राम गरेको थियो, त्यो सङ्ग्राम साधारण सङ्ग्राम थिएन। साँचो भन्नु हो भने त असम्भव सङ्ग्राम थियो। कुनै गोली नपड्काइकन, कुनै बन्दुक नपड्काइकन, कुनै उग्रवादी सङ्गठनले डिमान्ड नगरिकन केवल मात्र बुद्धि, विवेक र शान्तिको प्रक्रियाले हामीले त्यो सम्भव गर्न सकेको थियौँ भनेपछि हाम्रो पूर्वजहरूको जुन दूरदर्शिता थियो, हाम्रो पूर्वजहरूको जुन नेतृत्व दिन सक्ने क्षमता छ, त्यो सबै क्षमतालाई आज हामीले जोरदार हाततालीले उहाँहरूलाई अभिनन्दन गर्नुपर्छ, उहाँहरूलाई हामीले याद गर्नुपर्छ। साधारण कुरा हुँदै होइन त्यो।
एक असाधारण कार्य हामीले गरिसकेका छौँ। 1992 को 20 अगस्तमा हामीले सुदक्ष नेतृत्वको जोरदार प्रमाण हामीले दिइसकेका छौँ, एउटा अनुभव बटुलिसकेका छौँ। त्यो अनुभव हामीले हृदयमा साँचेर राख्न अत्यन्त जरुरी छ। हामी त्यही अनुभवलाई लिएर, त्यही प्रकारलाई लिएर, त्यही रास्तालाई चुनेर अगाडि बढ्नुपर्छ र हामीले सोच्नुपर्छ हाम्रो लागि असम्भव केही छैन। अगर गोर्खाले चाहे भारतको संविधान संशोधन गर्न सक्छौँ भने हामी कुनै पनि राजनैतिक दल होस्, कुनै पनि सरकार होस्, हामीले हाम्रो अधिकार लिएर आउन सक्छौँ भन्ने आत्मविश्वास यो लडाइँबाट हामीले सिक्न सक्छौँ। हामीले सिक्नुपर्छ र यो 20 अगस्तको प्रासङ्गिकता हाम्रो लागि अत्यन्त जरुरी हो, हामीले अनुभव गर्नुपर्छ। 20 अगस्तमा हाम्रो भाषाले भारतको संविधानमा अन्तर्भुक्ति भेटेको थियो, जग्गा भेटेको थियो। केवल मात्र 22वटा भाषाले भारतको अष्टम अनुसूचीमा जग्गा भेटेको छ, त्यसमा हाम्रो भाषाले पनि जग्गा भेटेको छ, नेपाली भाषाले पनि जग्गा भेटेको छ, हाम्रो गोर्खा भाषाले पनि जग्गा भेटेको छ। विजय उत्सवको साथ दिल खोलेर एउटा जोरदार हाततालीले आफू आफैले तपाईँहरू अभिनन्दन गर्नुहोस्। हाम्रो लागि गौरव र खुसीको कुरा हो। तपाईँलाई थाहा छ त्यो सङ्ग्राममा हामीले कसैलाई मार्नु परेको थिएन, तर दुर्भाग्यजनक रूपमा एकजना मान्छेको हत्या भएको थियो, शर्मा, सुदर्शन शर्मा। किन भएको थियो थाहा छ? भाषा दिन्न भनेर कसैले गोली ठोकेको होइन, भाषा चाहिन्छ भनेर सुइसाइड पनि गरेको होइन। हाम्रो बिचमा द्वन्द्व थियो, एउटाले भन्ने गोर्खा भाषा हुनुपर्छ, अर्कोले भन्ने नेपाली भाषा हुनुपर्छ। त्यसको द्वन्द्वमा एकजना मान्छे शहीद भएर जानु पर्यो, लास्टमा गएर हत्या भयो उहाँको। कति दुर्भाग्यजनक कुरा हो। यत्रो ठुलो आन्दोलन जब हामीले गर्दै गयौँ, मान्छेको हत्या के कारणमा चाहिँ भयो भन्दाखेरि एउटा तुच्छ कारणमा भयो, जुन कारणको कुनै औचित्य छैन आजको समयमा। बिना बित्थाको हत्या थियो त्यो, बिना बित्थाको हत्या। अन्तिममा गएर संविधानभित्र नेपाली भाषा, यसलाई गोर्खा भाषा भनेर पनि जानिन्छ, यसलाई खसकुरा भनेर पनि जानिन्छ, यसलाई पर्वते भाषा पनि भनेर जानिन्छ भनेर लेखिदियो संविधानको 8औं अनुसूचीभित्र। भनिसकेपछि आजको समयमा मैले बोलेको भाषा, तपाईँले बोलेको भाषा, तपाईँको इच्छा अनुसारले तपाईँले पर्वते भाषा पनि भन्नु सक्नुहुन्छ, खसकुरा भनेर पनि भन्नु सक्नुहुन्छ, नेपाली भाषा पनि भनेर भन्नु सक्नुहुन्छ, गोर्खा भाषा पनि भन्नु सक्नुहुन्छ। त्यहाँ कसैले नेपाली भन्दैमा कसैले कसैलाई औँली ठडाउने, कसैले कसैलाई गोर्खा भाषा भन्यो भन्दैमा मुख खुम्चाउने कुनै कारण छैन। संविधानले स्पष्ट रूपले उहाँहरूलाई त्यो अधिकार दिएको छ र यो कुरा हामी स्पष्ट रूपले यो आजको दिनबाट समाप्त गर्नुपर्छ। यस्तो प्रकारको कुनै पनि विवादात्मक कुराहरूले हामीलाई भविष्यमा अप्ठ्यारो नपारोस्, भविष्यमा हाम्रो बिचमा मनमुटाव नआओस्। यो आह्वान कोक्राझारको आजको यस पवित्र मञ्चबाट समग्र असमलाई दिन चाहन्छु। भाषाको क्षेत्रलाई लिएर बिना बित्थाको विवाद गरेर फाइदा छैन। उद्देश्य हाम्रो भाषालाई त्यहाँभित्र घुसाउनु थियो, हामीले सक्षम भयौँ। अब उद्देश्य आउनुपर्छ, जे भाषा बोल्दैछौँ त्यो भाषालाई शुद्ध कसरी पार्न सकिन्छ, जे भाषा बोल्दैछौँ त्यो भाषा पठन पाठन कसरी गर्न सकिन्छ, जे भाषा बोल्दैछौँ त्यो भाषालाई लिएर हामी कसरी विकास गर्न सकिन्छ, उद्देश्य त्यो हुनुपर्छ। उद्देश्य यो हुनु हुँदैन फेसबुकमा त्यसले नेपाली भाषा लेखिस् कि गोर्खा भाषा लेखिस्, त्यसमा वितर्क हुनु हुँदैन। त्यो वितर्कले जातिलाई बर्बाद पार्छ, जातिलाई निम्नगामी पार्छ, उच्चगामी पार्दैन, पार्दैन। तपाईँले गोर्खा भाषा भन्नुहोस्, तपाईँले नेपाली भाषै भन्नुहोस्, भाषालाई छोराछोरीलाई कसरी सिकाउन सक्नुहुन्छ त्यो कुरापट्टि ध्यान दिनुहोस्। तपाईँले फेसबुकमा त्यो भाषाको वितर्क लिएर नेता हुने कोसिस नगर्नुहोस्। तपाईँको त्यो नेतागिरीले काम छैन। छोराछोरीले नेपाली कविता गाउनु सक्छ कि सक्दैन, मेरो छोराले गोर्खा भाषा बोल्नु सक्छ कि सक्दैन, त्यहाँ तपाईँको मन मस्तिरो खर्चिनुहोस्। त्यसले जातिको फाइदा हुन्छ, छोराछोरीको फाइदा हुन्छ, समाजको फाइदा हुन्छ। र म आह्वान अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट स्पष्ट भन्न चाहन्छु, यस्तो प्रकारको कुनै पनि विवादले जातिलाई भ्रमित पारेर, विभाजित पारेर द्विखण्डित गर्ने प्रक्रिया कुनै पनि फुटे नेताहरूले नगरून्। यो हाम्रो स्पष्ट आह्वान हो, किनकि हामीलाई जरुरी छ भाषा विकास गर्न अत्यन्त जरुरी छ। दुर्भाग्यजनक स्थिति छ हाम्रो। यस्तै प्रकारले जानु हो भने अब दुईटा जेनेरेसनको पछि भाषाको अवस्था खत्तम हुन्छ। धेरै शब्दहरू हामी बिचमा हराइसकेका छन्, धेरै बाउ बराजुले बोल्ने शब्दहरू हामी जान्दैनौँ, हामीले जान्दैनौँ भनेपछि छोराछोरीलाई कसरी सिकाउनु हामीले, छोराछोरीले उसको छोराछोरीलाई त कसरी सिकाउनु र भनेपछि त्यो शब्दहरू, भाषा भण्डार, शब्द भण्डार सधैँ लुप्त भएर जानु सक्ने सम्भावना, एक बृहत डर हामी अगाडि झल्किरहेको छ। त्यो हो जातीय समस्या, सर्वबृहत समस्या। किनकि एउटा जाति टिक्न छ भने भाषा प्रथम, भाषा प्रथम। जब भाषा लुप्त हुँदै जान्छ, जातिको स्थिति डगमगाउँदै जान्छ। हामीले कसरी भाषालाई संरक्षण गर्ने हाम्रो लागि चिन्ताको विषय छ, चिन्ताको विषय छ हामीलाई। किनकि भाषा केवल मात्र बोलेर र सुनेर कहिले पनि बाँच्न सक्दैन। भाषाको अध्ययन बहुत जरुरी छ। तर दुर्भाग्यजनक रूपमा हाम्रो छोराछोरी, हाम्रो भाइ भतिजाहरूले भाषाको अध्ययन गर्ने सुविधा पाएका छैनन्। किनकि विषम परिस्थिति छ, विश्वायनको जमाना छ, ग्लोबलाइजेसनको जमाना छ। के के सिकुन् हाम्रो भाइ बहिनीहरूले? सिप सिकुन् कि एबकस सिकुन् कि चेस सिकुन् कि क्यारम बोर्ड सिकुन् कि हजारौँ स्पोर्ट्स सिकुन् कि नयाँ एआई टेक्नोलोजी सिकुन् कि कम्प्युटर सिकुन् कि अरू के के सिकुन्? त्यस बिचमा पनि हामीले जबरजस्ती सिकाउने प्रयास गर्दाखेरि उहाँहरूको मन मस्तिष्कमा स्पेस खत्तम भइसक्ने कन्डिसन भइसकेको छ आजको समयमा। हाम्रो लागि चिन्ताको विषय भएको छ। पठन पाठनको व्यवस्था कसरी गर्ने? सरकारी विद्यालयमा नेपाली शिक्षकको नियुक्ति दिँदा हाम्रो छोरा बहिनी छोरीहरू 100% नेपाली पढ्न सुविधा पाउँछन् त भनेर प्रश्न आफैलाई गरेर हेर्नुहोस्। किनकि कति सरकारी विद्यालयमा हाम्रो गोर्खा छोराछोरीहरू पढेका छन्, त्यो पनि एउटा चिन्ताको र हिसाबको विषय हो। भोलि सरकारी स्कुलमा नेपाली शिक्षक नियुक्ति दिएला, तपाईँको छोरा प्राइभेट स्कुलमा पढिसकेको छ, त्यो सरकारले दिएको नेपाली शिक्षक नियुक्तिले तपाईँको छोरालाई बेनिफिट दिएको छ कि छैन, त्यो पनि हाम्रो लागि चिन्ताको विषय हो। र विभिन्न कुरामा हाम्रो उद्देश्य केवल मात्र नोकरी खोजिदिने होइन, हाम्रो उद्देश्य हो छात्र छात्रालाई नेपाली कसरी पढाउने, छात्र छात्रालाई भाषा कसरी सिकाउने, त्यो हाम्रो लागि उद्देश्य हो। र यो उद्देश्य सफल हुन, यो उद्देश्य हासिल गर्न त्यति सजिलो पनि छैन। त्यसको निम्ति जरुरत छ एउटा जनआन्दोलनको, जनचेतनाको। तपाईँको मन मस्तिष्क भित्रबाट जबसम्म निस्किँदैन तबसम्म सम्भवै छैन यो कुरा। किनकि तपाईँले नै सुरुवात गर्नुपर्छ, हरेक आमा बाउले सुरुवात गर्नुपर्छ छोराछोरीलाई सिकाउने काम। तपाईँले तपाईँको नानीलाई सुरुवात गरिदिनु भयो भने बल्लबाट हामी रस्ता देखाउन सक्छौँ। र म अनुरोध गर्न चाहन्छु आजको यस मञ्चबाट केवल मात्र यस भेगको महानुभावहरूलाई होइन, समग्र असमिले गोर्खा जनसाधारणलाई भाषा शिक्षाप्रति आफ्नो छोरा छोरीलाई, आफ्नो नानीहरूलाई तपाईँहरूले चेतना जगाउनुहोस्, उहाँहरूलाई भाषा शिक्षाप्रति आग्रही गराउनुहोस्। यो अखिल असम गोर्खा छात्र सङ्घको विनम्र आह्वान तपाईँहरूलाई अत्यन्त जरुरी भएको छ। केही दिन अगाडि अखिल असम गोर्खा छात्र सङ्घले नेपाली भाषाको कविता पाठ प्रतियोगिता एउटा गरेका थियौँ। हामीले जस्ट एउटा सर्वे गर्न खोजेका थियौँ। विभिन्न क्षेत्रमा सबैभन्दा सजिलो कविता पाठ गर्यो, मोबाइलमा रेकर्ड गर्यो, 3 मिनटको भिडियो पठाइदिनुहोस् वाट्सएपमा, एकदम कहीँ जानु पनि परेन, केही खर्च पनि लागेन तपाईँलाई। सजिलो उपायले हामीले एउटा सर्वे गर्दैछौँ। हाम्रो परिस्थिति के छ समाजमा, हाम्रो कति नानीहरूले नेपाली भाषा पठन पाठनप्रति आग्रही छन्, यो विभिन्न प्रकारको सर्वे हामीले गर्दाखेरि दुर्भाग्यजनक रूपले हामीले धेरै थोरै मात्रामा मात्रै प्रतियोगीहरू भेट्यौँ। किन भन्दाखेरि कन्फिडेन्स छैन, बोल्ने तरिकाहरू जान्दैनन्, अथवा जसले जानेका छन् उनीहरूले हिम्मत गरेका छन्, अथवा धेरैले त जान्दै जान्दैनन्। विभिन्न कारणवश एकदम कम्ती मात्रा मान्छे मात्रै त्यहाँको प्रतियोगी भएर निस्केका छन्। अनि त्यसै बिचमा पनि कतिपय मान्छेले त के नाथे यो गरेर के पो फाइदा छ र भन्ने त छँदैछन् जातिमा, उनीहरूलाई त केही मतलबै छैन। यो कविता गाएर के हुन्छ, यो नेपाली पढेर के हुन्छ, यो अमुक गरेर के हुन्छ, यो तमुक गरेर के हुन्छ भन्ने त समाजमा एक छिमल हमेसै रहन्छन्। त उहाँहरूको त कुरा गरेर फाइदै छैन। र भन्नुको अर्थ यो हो, तात्पर्य यो हो, हामीले एउटा सर्वे गरेर जनजागरण र जनचेतना ल्याउने कोसिस गरेका छौँ। कतिजना छौँ त भोलिको डेटमा हाम्रो जनसाधारण, हाम्रो छात्र छात्राहरू नेपाली पढ्न आग्रही छन् कि छैनन् त? उहाँहरू नेपाली सिक्नप्रति कति आग्रही छन्? प्रतियोगितामा जित्नु हार्नु ठुलो कुरा होइन, तर प्रतियोगितामा जब जित्न हार्नु ठुलो कुरा होइन, अंशग्रहण गर्नु चाहिँ कति आग्रही छन्, त्यो कुराको हामीले सर्वे गरेको थियौँ। र दुःखजनक स्थिति छ, स्थिति दुःखजनक छ। यो दुःखजनक स्थितिलाई अगर सही ट्रेकमा ल्याउन सकिन्छ भने केवल मात्र जनसाधारण र अभिभावकले सक्नुहुनेछ। यो काम चाहिँ जनसाधारण र अभिभावकले गर्न अत्यन्त जरुरी छ, अत्यन्त जरुरी छ। पठन पाठनको विषयलाई लिएर केवल मात्र सरकारी विद्यालयमा नेपाली शिक्षकको नियुक्ति मात्रै होइन, हामीले विभिन्न नयाँ नयाँ पद्धतिले हाम्रो छात्र छात्राहरूले नेपाली पठन पाठन गराउन अत्यन्त जरुरी छ र बाध्यता गराउन अत्यन्त जरुरी भइसकेको छ। हामीलाई त अनुभव लाग्छ, भविष्यको दिनमा अगर सबै सबै कुराहरू ठिकठाक हुँदै गयो भने यस्तो एउटा पोलिसी हामीले जोइन्टली बनाउनु जरुरी छ। असमेली गोर्खा सङ्घ संस्थाहरू, विशेष गरेर गोर्खा सम्मेलन आक्सुहरू जस्तो सङ्घ संस्थाहरू मिलेर एउटा नयाँ पोलिसी बनाउनु जरुरी छ। जुन छात्र छात्राले नेपाली भाषाको पठन पाठन जान्दैनन्, जसले पढ्न जान्दैन, जसले नेपाली भाषाको अध्ययन गरेर मिनिमम एउटा सर्टिफिकेट कोर्स कम्प्लिट गरेको हुँदैन, त्यसलाई त गोर्खा सर्टिफिकेट दिन पनि बन्द गर्न अत्यन्त जरुरी छ। जसले नेपाली भाषा बोल्न र पढ्न जान्दछ त्यसले मात्रै गोर्खाको सर्टिफिकेट, यो गोर्खा हो भनेर सर्टिफिकेट पाउने व्यवस्था पनि गर्न अत्यन्त जरुरी छ। त्यो प्रकारले हामीले बाध्यतापूर्ण अगाडि बढायौँ भने मात्रै भाषाले सही जग्गामा आफ्नो स्थान सुरक्षित राख्न सक्छ, अन्यथा विपरीत परिस्थिति अवश्यम्भी हुन्छै हुन्छ भविष्यको दिनमा। र आदरणीय महानुभाव, भाषालाई लिएर अखिल असम गोर्खा छात्र सङ्घ हमेसा चिन्तित छ। यो चिन्तित भएको कारणले नै भाषा दिवसको प्रासङ्गिकता तपाईँहरूको बिचमा लिएर आउनु खोजेको हो। भाषा दिवस उदयापन गरेर जनसमाजको बिचमा हाम्रो भाषाप्रति जागरुकता होस्, हाम्रो भाषा धेरै मान्छेहरूले पढुन्, हाम्रो भाषामा साहित्य अकादमीले भन्दा पनि धेरै राम्रो राम्रो पुरस्कारहरू लिएर आउनु सकुन् भन्ने हाम्रो इच्छा आकाङ्क्षाहरू यहाँ जाहिर गरेका हौँ। यस भेगमा ब्रिटिसहरूभन्दा पनि पहिला, ब्रिटिसले असम भारत छोडेर जानुभन्दा पनि पहिला यस भेगमा गोर्खाली जनसाधारणको बसोबास थियो आज भन्ने कुराहरू मैले अवगत भएँ। र यस 1930 को समयबाटै 35, 36बाटै यस भेगमा गोर्खाली जनसमाजको जुन बसोबास थियो, तर दुर्भाग्यजनक रूपमा झन्डै झन्डै अब लगभग लगभग 90 साल पुग्न आँटिसकेको एउटा गाउँमा पनि आजसम्म विभिन्न समस्याले जर्जरित भइरहेको कुराहरू, माटोको अधिकारदेखि लिएर विभिन्न अधिकारहरूबाट वञ्चित भइरहेको कुराहरू जान्न पाउँदा अत्यन्त दुखित भयो मन। किनकि यस भूमिमा यस देशलाई बचाउनका लागि, स्वतन्त्र गर्नका लागि गोर्खा सन्तानहरूले पनि उति नै बलिदान दिएका छन्, गोर्खा सन्तानहरूको उति नै भूमिका छ। तर दुर्भाग्यजनक रूपमा राजनैतिक अधिकारहरूको त कुरा छोडिदिनुहोस्, तपाईँ राजनैतिक प्रतिनिधित्वको त कुरा छोडिदिनुहोस्, बलिष्ठ रूपले पोलिटिकल रिप्रेजेन्टेसनको कुरा त छोडिदिनुहोस्, मुला एउटा माटोको कागज एउटा पट्टा धरी भेट्नका लागि यहाँ विफल भइरहेको कुरा सुन्न पाउँदा मन दुख्छ, रुन्छ र जोसमा जागरमा एकदम उद्गार गरेर विद्रोह गर्न मन लागिरहेको हुन्छ। केवल मात्र हामी आह्वान गर्न चाहन्छौँ यो सरकारलाई, असमेली गोर्खाहरू शान्तिप्रिय जनगोष्ठी हो। असमेली गोर्खा जनसाधारणले समय सधैँ माटोको पक्षमा आवाज उठाएर आएको छ, हावा पानीको पक्षमा आवाज उठाएर आएको छ। र हामी यही सरकारक आह्वान जनाउन बिचारिछु, बिटिसी सरकार, असम सरकार, সকলো চৰকাৰকে আহ্বান জনাব বিচাৰিছো যে গোৰ্খাসকলৰ যিটো প্ৰাৰম্ভিক মৌলিক সমস্যা, সেই সমস্যাবিলাক সমাধান কৰাত আপোনালোকে কিন্তু গুৰুত্ব দিব লাগিব, গুৰুত্ব দিব লাগিব। জোৰ কৰি হাত পাইছেহি, আমি সহ্য কৰিব নোৱাৰা অৱস্থাত পাইছো। এখন গাঁও, যিখন গাঁও 90 বছৰ ধৰি বসবাস কৰা গাঁওখনত যদি মানুহবিলাক এটা ম্যাদী পট্টাৰ কাগজ পাব নোৱাৰে, তাতকৈ দুৰ্ভাগ্যজনক আৰু কি হ'ব পাৰে, কি হ'ব পাৰে, কি হ'ব পাৰে তাতকৈ দুৰ্ভাগ্যজনক কথা। ৰাজনৈতিক প্ৰতিনিধিত্বৰ কথা আমি কোৱাই নাই, মন্ত্ৰী, MLA, MP হোৱাটো সপোনেই নাই, সম্ভাৱনাই নাই, কোনো অধিকাৰেই নাই ইয়াত আমাৰ। কেৱল মাত্ৰ এটুকুৰা মাটিৰ এটুকুৰা কাগজ পাবৰ কাৰণে আমি যদি ইমান যদি ভুগিব লগা হয়, এয়া কিন্তু সহ্যৰ বাহিৰৰ কথা। এইটো সকলোৱে অনুভৱ কৰিব লাগিব। কাৰণ চাওক, এইখন সমাজত যেতিয়াই যেতিয়াই বিদ্ৰোহ হৈছে আমি দেখি আহিছো, এটা কমিউনিটিয়ে আন এটা কমিউনিটিক ডমিনেশ্যন কৰাৰ পাছত বিদ্ৰোহটো প্ৰস্ফুটিত হৈ অহাটো আমি ইতিহাসে সাক্ষী দিছে। এটা কমিউনিটি আন এটা কমিউনিটি যেতিয়া অতিৰিক্ত প্ৰেছাৰ কৰে তেতিয়া বিদ্ৰোহ বিস্ফোৰণ হয়, বিদ্ৰোহ হয়, তাৰ বিপৰীত ধৰণে স্থিতি ল'ব লগা কণ্ডিশ্যন হয়। গোৰ্খাসকলে আজিলৈকে কোনো ধৰণৰ বিদ্ৰোহ বা বিপৰীত পৰিস্থিতি গ্ৰহণ কৰা নাই আৰু আমি আশাবাদী এই সময় গোৰ্খাসকলৰ ভৱিষ্যত কেতিয়াও নাহে বুলি আমি আশাবাদী। আমি আশাবাদী সমাজ সকলোৱে মিলি মেলি এখন সুন্দৰ বিটিআৰক আৰু সুন্দৰভাৱে আমি সজাই তুলিম, এইখন সুন্দৰ অসমক আৰু সুন্দৰভাৱে সজাই তুলিম। আপুনি এক হাত দিয়ক, আমি দুই হাত আগবাঢ়ি গৈ কেনে এইখন অসমক সুন্দৰ কৰি তুলিম। কিন্তু কেৱল আমাক মৰ্যাদা, সন্মান আৰু আমাৰ মৌলিক যিটো অধিকাৰ সেয়া আমি যাতে ভোগ কৰিব পাৰোঁ, এই আগ্ৰহ এইখন চৰকাৰক এইখন মঞ্চৰ পৰা আমি আহ্বান জনাই ভাষা দিৱসৰ শুভ মুহূৰ্তত আমাৰ মাজত উপস্থিত থকা বিভিন্ন দল সংগঠন তথা ৰাজনৈতিক নেতৃত্বসকলক আমি আন্তৰিক ধন্যবাদ জ্ঞাপন কৰিছোঁ আৰু तपाईँहरू सबैजनालाई पनि आन्तरिक धन्यवाद ज्ञापन गर्दै एउटा विनम्र आह्वान अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट अन्तिममा राख्न चाहन्छु। आफ्नो भाषाप्रति माया गर्नुहोस्। भाषा बाँचे संस्कृति बाँच्छ। भाषा सिक्न अत्यन्त जरुरी छ। भाषा सिके शब्दहरू सिकिन्छ, शब्द सिके गाना लेख्न सकिन्छ, गाना लेखे त्यो गाना गाएर नाच्न सकिन्छ, फुर्ती गर्न सकिन्छ, यही ठाउँबाट गाना उमार्न सकिन्छ। बाहिरको गाना ल्याएर यो कम्मर भाँच्नु पर्दैन। तपाईँले आफै गाना लेखेर आफ्नै गानामा रमाउन सक्ने एउटा परिवेश सृजना गर्न अत्यन्त जरुरी छ। त्यो आह्वान तपाईँहरूलाई गर्न चाहन्छु। त्यसको निम्ति प्रयोजन छ त केवल भाषा ज्ञानको जरुरत छ र भाषा सिक्नुहोस्। भाषाले जीवनलाई सुन्दर बनाउँछ, समाजलाई सुन्दर बनाउँछ र जातिलाई प्रतिस्थापित गर्नुमा पनि ठुलो भूमिका लिन्छ। 1992को 20 अगस्तको आजको पवित्र दिन, त्यो दिनले भारतीय गोर्खाहरूले एउटा ठुलो राजनैतिक सङ्ग्राम विजय गरेका थिए। त्यो दिनलाई हामीले साक्षी राखेर आउने दिनहरूमा असमिली गोर्खाहरूले भोगेको हरेक समस्याहरूलाई समाधान गर्ने, हरेक समस्याहरूलाई निमिट्यान्न पार्नको निम्ति हामी साक्षी राखेर एउटा प्रतिज्ञाबद्ध सङ्कल्पबद्ध छौँ। हामीले हाम्रो जातिलाई, हाम्रो जनसाधारणलाई कुनै पनि समयमा कुनै पनि अप्ठ्यारो नदिन सक्ने परिस्थिति हामी आउने छैनौँ र हामीले जितेका थियौँ, जित्छौँ र जित्नेछौँ भन्ने आश्वासन दिँदै तपाईँहरूबाट म बिदा लिन चाहन्छु र जोरदार रूपले तपाईँहरू सबैको मन मस्तिष्कबाट आवाज सुन्न चाहन्छु। अन्तरात्मा खोलेर आजसम्म नचिच्याएको तरिकाले चिच्याउनुहोस्, ताकि जन्म जन्मसम्म, साल सालसम्म याद रहोस् मैले चिच्याएको थिएँ भनेर भन्नुहोस्। जय